गरेको कानुनलाई हामीले प्रभावित बनाउने होइन, तपाईँहरूको अनुसन्धानलाई सपोर्ट गर्न आज हामी सडकमा छौँ।
राख्नु भएको छ र त्यसै गरी म
वास्तवमा यो देशमा अझै पनि यो उम्काउने र यसलाई केही व्यक्तिलाई सजाय।
यो प्रति हाम्रो गम्भीर आपत्ति छ। घटनामा थुप्रै प्रमाणहरूलाई लुकाउन खोजिँदैछ, यसलाई मेटाउन खोजिँदैछ। तपाईँ सम्पूर्ण मिडियाका साथी मार्फत म के भन्न चाहन्छु भने घटनाको पहिलो अनुसन्धान ल्याइदिनु हुनेछ, कसैको दबावमा पर्नुहुने छैन। हामीले साँच्चीकै यो दबावमा पर्यौँ भने मैले सुन्दैछु घटनास्थलमा दुई पटक त्यहाँ सर्जम्यान मुचुल्का गरिएको छ, पर्न नपरोस् भन्ने कुराको तपाईँहरूले हेक्का राखेर अनुसन्धानलाई अगाडि बढाइदिनु हुनेछ। जसरी सोती परिवारलाई न्याय दिनुहुनेछ, तपाईँहरू आफूले न्यायको फिलिङ गर्नुहुनेछ, न्यायको राज तपाईँहरूले कार्यान्वयन गरेको कानुनलाई हामीले प्रभावित बनाउने होइन, तपाईँहरूको अनुसन्धानलाई सपोर्ट गर्न आज हामी सडकमा छौँ। तर त्यो कानुनलाई प्रभावित बनाउने काम तपाईँहरू आफैबाट गर्नुभयो भने तपाईँहरूले पनि दुःख पाउनुहुनेछ भन्ने कुरा मैले राखेँ र सम्पूर्ण न्यायका लागि
माननीय पार्वती विकज्यूलाई उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइ राखेर राख्नु भएको छ र त्यसै गरी म मन्तव्यकै क्रमलाई जोड्न गएँ। त्यसै गरी।
र हामी सबै एक साथमा भएको जानकारी अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित भई सहभागी भई यहाँहरूले साथ दिनुभएकोमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशमा अझै पनि यो 21औं शताब्दीको उत्तरार्धमा अब अन्याय नै अन्यायमा र यस्तो बलात्कार, हिंसा, हत्या, यो विभेद अझै यसमा केही खेलेर खेलेर यसलाई फितलो बनाएर यसलाई चाहिँ अझै हल्का रूपबाट चाहिँ अपराधीहरूलाई उम्काउने र यसलाई केही व्यक्तिलाई सजाय दिएको जस्तो गरेर।
सजिलैसँग घटनालाई जसरी सामान्यकरण गरिँदैछ यो प्रति हाम्रो गम्भीर आपत्ति छ। घटनामा थुप्रै प्रमाणहरूलाई लुकाउन खोजिँदैछ, यसलाई मेटाउन खोजिँदैछ। तपाईँ सम्पूर्ण मिडियाका साथी मार्फत म के भन्न चाहन्छु भने घटनाको पहिलो अनुसन्धानकर्ता भनेको नेपाल प्रहरी। नेपाल प्रहरी यो जसरी अनुसन्धान गरिराखेको छ, सायद अनुसन्धान गर्ने सम्पूर्ण साथीहरू तपाईँहरूका छोरीचेली पनि यही अवस्थामा हुन सक्छन्। अनिसा विकलाई तपाईँले आफ्नो बहिनी सम्झनुहुनेछ, आफ्नो छोरी सम्झनुहुनेछ, घटनाका सत्य तथ्य प्रमाणहरू बाहिर ल्याइदिनुहुनेछ, कसैको दबावमा पर्नुहुने छैन। हामीले साँच्चीकै यो दबावमा पर्यौँ भने मैले सुन्दैछु घटनास्थलमा दुई पटक त्यहाँ सर्जम्यान मुचुल्का गरिएको छ। त्यो सर्जम्यान मुचुल्कामा 24 गते जुन ढुङ्गाले एउटा मुचुल्का उठाइयो, त्यो 24 गते उठाइएको मुचुल्कामा साँचीहरूलाई हस्ताक्षर गर्न लगाइयो, तर पनि पढेर सुनाइएन, मात्र हस्ताक्षर गर्न लगाइयो भन्ने कुरा मैले सुनिराखेको छु। त्यसपछि गएर यसका धेरै कुराहरू छन्, धेरै कुराहरूलाई घटनालाई जसरी भए पनि सजिलो बनाउने र अपराधीहरूलाई निस्कने वातावरण जुन गराइँदैछ, तपाईँ अनुसन्धान गर्ने सम्पूर्ण निकायका मित्रहरूलाई हृदयदेखि नै हाम्रो बिन्ती छ, तपाईँहरूले अनुसन्धान दह्रो ढङ्गले गरिदिनुहुनेछ। प्रमाणहरू अनिसाका हत्यारालाई बचाउने होइन, अनिसाका हत्यारालाई आजीवन कारावासको व्यवस्था कसरी गर्न सकिन्छ, जहाँ कि अब कसैका छोरीचेलीहरू यसरी बलात्कृत भएर मर्न नपरोस् भन्ने कुराको तपाईँहरूले हेक्का राखेर अनुसन्धानलाई अगाडि बढाइदिनु हुनेछ। जसरी सोती घटनामा तपाईँहरूले हत्याराहरूलाई जेल हाल्नका लागि यथेष्ट प्रमाणहरू जुटाइदिनु भयो, त्यसरी नै साँच्चीकै सरकारले चाह्यो भने अपराधीलाई उम्किन दिँदैन है भन्ने कुराको प्रमाण तपाईँहरूले जुटाइदिनु हुनेछ। अनुसन्धानलाई कमजोर बनाइदिनु हुने छैन, अनिसाको आत्मालाई न्याय दिनुहुनेछ, अनिसाका पीडित परिवारलाई न्याय दिनुहुनेछ। तपाईँहरू आफूले न्यायको फिलिङ गर्नुहुनेछ, न्यायको राज्य स्थापना।